धेरै बहिनीहरूको समस्या। बुढा विदेशमा छ, एउटा बच्चा छ घरमा। बुढाले सधैँ भन्छ विदेशमै हुँदाखेरि, तैँले मलाई सन्तुष्टि दिइनस्, म तँलाई डिभोर्स गर्छु। तर त्यही बेलामा अब घरमा भेट्न पनि आउँछ, कुटपिट गर्छ, अनि त मलाई छोड्दै जा यो तो भन्छ होइन, बस्न सक्ने बस्ने वातावरण दिँदैन। केटालाई अर्को कोही मन परेको हुन्छ, कोहीसँग अरूसँग बानी परिसकेको हुन्छ, के हुन्छ होइन। अनि त्यसपछि अब आएर गएपछि फेरि बच्चा पेटमा रहन्छ बहिनीको होइन, धेरैजनाको। अनि गएपछि भन्छ ए मलाई त्यो बच्चा चाहिँदैन, फाल्की फाल, त कोसँग सुतिस्, के गरिस्, मेरो हुनै सक्दैन यो त भनेर मानसिक रूपमा चाहिँ दबाब टर्चर दिन्छ। म त्यो बच्चा राखौँ कि फालौँ, उसैको ऊ बनेरै बसेको छु, ऊ बाहेक अरू कोही छैन, म के गरौँ के गरौँ के गरौँ है, यस्तो गाह्रो भएको छ, बाँच्न पनि मन लागेको छैन, तर सानो बच्चा छ, के गरौँ, बच्चा छ पेटमा, फालौँ राखौँ। बुढो भन्छ मेरो होइन, मलाई त चाहिँदैन, तैँले मलाई केही पनि गर्न सकिनस्, सधैँ भन्छ, मानसिक रूपमा दबाब दिन्छ, के गरौँ। हजुरहरू भाइ भाइ चाहिँ के गर्नुहुन्छ यो अवस्थामा, लेख्नु न है। कस्तो गाह्रो छ के संसार, साँच्चै नै कस्तो गाह्रो छ है कतिजनाको लागि, के त्यति सजिलो छैन। म चाहिँ के भन्छु, बच्चा केटाको मात्र होइन, तपाईँको पनि हो। अर्को बच्चा पाउने हो कि होइन, खै थाहा छैन। अब एउटा बच्चा छ, अर्को बच्चा, यो बच्चा पनि त आइसक्यो। म चाहिँ नि अब यो लोग्नीको बच्चाको बाउको चाहिँ नि आश छोडेर आफ्नो लागि आफैले जागिर खान थाल्छु, काम गर्न थाल्छु, केही सिप सिक्छु, जसले सहयोग गर्छ उसैसँग गएर घरमा बाबाआमासँग जोसँग अनि वकिलसँग कुरा गर्छु है। र मैले के के पाउन सक्छु अंशमा। फेरि पैसा कुरा गर्यो भने के हुन्छ, फेरि त्यहाँ मार्देला के भन्ने हुन्छ, ऊ त विदेशमै छ केटा। म चाहिँ नि आगे कुटपिट गरेको, हात उठायो भन्ने बित्तिकै तपाईँले पुलिसमा रिपोर्ट गर्नुपर्छ क्या, तपाईँहरू सहेर बस्नुहुन्छ त्यो सामान्य हो भनेर। अलिअलि कुटपिट सामान्य मान्छेले कुटपिट गर्दैन क्या, अपराधीले मात्रै कुटपिट गर्छ। यो कुरा तपाईँहरू अपराधीलाई संरक्षण गरेर राख्नुहुन्छ के, यसमा तपाईँहरूको पनि दोष छ। कतिचोटि सम्झाउनु, मसँग के अप्सन छैन, के गर, अह भोलिपल्ट खुरुक्क लाएर बिहान उठ्ने, राति पिटेको छ भने पहिला आफ्नो ज्यान जोगाउने, ग्वार ग्वार भनेर सबैलाई बोलाउने, टोलबाट टोलमा जो जो उठ्छन्, जो जसले सहयोग गर्छन्, पुलिस कसैले न कसैले बोलाइदेला, जिम्मा लगाइदिने। तपाईँ त तपाईँको बच्चा हुन्छ नि, 6 वर्ष, 4 वर्ष, 5 वर्ष, कतिवटा बच्चा छन्, जे छ उनीहरूको लागि बाँच्नुपर्छ। यो मान्छेलाई आफ्नो ज्यान लिन दिनु हुँदैन। कस्तो बुझाउन गाह्रो। तपाईँको स्वर छ, तपाईँको बोली छ, तपाईँसँग क्षमता छ। यो मान्छेलाई मलाई त चाहिँदैन भन्दैमा तपाईँलाई त यो मान्छेलाई म तँलाई म तपाईँ तिमी बिना बाँच्न सक्दिनँ, तपाईँ बिना नबाँच्न सक्दिनँ, हजुर बिना भन्नु पर्दैन। तपाईँले एक्लै गरेर पनि खान सक्नुहुन्छ आफ्नो बच्चालाई ढुक्कले। दिन रात यही मानसिक तनावमा तपाईँको मानसिक स्वास्थ्य, तपाईँको शारीरिक स्वास्थ्यले तपाईँको बच्चाको स्वास्थ्यलाई फरक पारिरहेको हुन्छ। त्यही भएर खुरुक्क लाएर अब म मान्छेलाई ब्लक गर्छु, उसलाई यो लिन्छु त्यो लिन्छु, त्यो मान्छेसँग आफूले जे पाइन्छ नियम कानुनले त्यो लिएर आफ्नो ढुक्कले। अब अर्को बच्चा, अब जो एउटा बच्चालाई अर्को बच्चा साथी पनि चाहिहाल्छ, अब भइसकेको छ पाउने, तर यो बेलामा चिन्ता केही नलिने। अब केटाले त के जिम्मेवारी केही लिनु पर्दैन होइन, मेरो होइन भन्छ, यो होइन होइन भने होइन, सक्यो। आफ्नो बच्चा लिने, आफूलाई हुर्काउने, आफूलाई पनि हुर्काउने। कतिचोटि सम्झाउनु के, वकिलसँग कुरा गर्ने, पुलिस थाना जाने, डक्टरकोमा जाने, एकचोटि साइकाट्रिस्टकोमा जाने, औषधि उपचार गर्नुपर्छ कि डिप्रेसनमा गइन्छ, कुनै मानसिक रोग लाग्छ, जतिखेर पनि यस्तो दानवीय दानवहरूको वरिपरि बाँच्नु पर्दा त कति गाह्रो हुन्छ। जतिखेर पनि यो भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ है। केटालाई उपचार चाहिएको छ, केटो जाँदैन हेर। बच्चाको न्युमा बच्चाको लागि एक्लै गर्ने आँट छैन, आफूले आफूलाई कमजोर बनाएको छ, बसेको छ म रोगी छु, यो छु त्यो छु भनेर। बच्चा हुर्काउनु छ, रोगी भयो भनेर बस्न पाइँदैन, रोग छ लागेको छ भने उपचार गर्नुपर्छ। कस्तोसम्म कसरी सम्झाउँ के, भिडियो हेर्छु सधैँ भन्नुहुन्छ के सिक्यौ त बा भन्छु म। ए अर्कालाई परेको हो, आफूलाई त होइन। फेरि मलाई छुट्टै चाहियो, मेरो केस छुट्टै हो, मेरो त बुढाले कहिलेकाहीँ मलाई माया गर्छु भनेको छ, अर्काको जस्तो होइन क्या। कसरी सम्झाउँ, कसरी त्यो दिमागमा छिराउँ कि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता छ, तपाईँले त्यो बहाना मात्र आफूलाई डर मात्र लागेको हो के गर्न सक्दिनँ कि भनेर। त्यो बुढो नभए पनि तपाईँ बाँच्न सक्नुहुन्छ, भएको नभए छ, जतिखेर पनि तानव दिएको छ भने कसरी आफूलाई जोगाउनु, म त्यही भन्छु। र काम गर्न थाल्नु, कसैको आश नगर्नु, वकिलसँग कुरा गर्नु, व्यवस्था गर्नु, फेरि पछि गएर लुत्रुक्क लिएर आएर स्याहार्नु पर्ने भए चाहिँ आफ्नो हिसाबले गरेर खानु, त्यही भन्छु। पछि लिनु भएछ भने नि आफ्नो हिसाबले आफ्नो म योसम्म गर्न सक्छु, योभन्दा गर्न सक्दिनँ भनेर गर्न पाइयो नि। कुटेको सहेर किन बस्छन् सबैजना? अपराधीलाई संरक्षण किन गर्छन्? सम्झाइदिनु त तपाईँ सबैजनाले, मैले मात्र भनेर हुँदो रहेनछ कि।